दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, विशेष गरी सेलो जगतका लोकप्रिय गायक फुलकुमार बम्जन। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
तैपनि तारा सुन सारा गोदावरीको नौधारा सुनेर मात्रै रस गर। यस्तो त बिस्मत नगर सिमसिम पानी सिम पानी यस्तै भयो मेरो बानी। खुकुरी माथि करदामा पित्तले घैलो भर्दामा यो नाथे गीतले गर्दामा। वनको चरी वनभरि तैँले नि बोल्यो मन परी, मैले नि बोल्यो मन परी। कुखुराको मासु धानको भात जति भने पनि नहुँदो रहेछ, एकोहोरो हुँदो रहेछ मायाको जात। कुखुराको मासु धानको भात जति भने पनि नहुँदो रहेछ, एकोहोरो हुँदो रहेछ आइमाईको जात।
आहा, यो असाध्यै मिठो मौलिक सेलो भाका अनि मिठो डम्फुको ताल सँगसँगै यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सुरसागरमा।
धन्यवाद फ्याफुल्ला, नमस्ते। हामी तामाङ गीत सङ्गीत, तामाङ मौलिक, तामाङ फापरे गीत लगायतका सेलो गीतहरू, हिमाल पहाडका कुना कन्दाराका गीतहरू सँग जोडिँदै गर्दाखेरि यहाँले नेपाल टेलिभिजनसँग जोडिने जुन सौभाग्य दिनुभयो, यहाँलाई पनि हृदयदेखि नमस्ते, फ्याफुल्ला, थुजेछे भन्न चाहन्छु।
फुलकुमार बम्जन आज जुन स्थानमा हुनुहुन्छ, जुन खालको लोकप्रियता हासिल गर्नुभएको छ, जुन उचाइ हासिल गर्नुभएको छ, पक्कै पनि त्यो विगत, त्यो पृष्ठभूमि, त्यो जन्मभूमि, त्यो पारिवारिक अवस्था धेरै कुराले प्रभाव पारिरहेको हुन्छ। थोरै अलिकति पृष्ठभूमि केलाउन मन लाग्यो। यो यात्रा कहाँदेखि, कहिलेदेखि, कसरी, थोरै अलिकति बताइदिनुहोस् न।
जीवनको कुरा सुरुवात आमा र जन्मभूमिबाटै हुन्छ। बुवा मानबहादुर बम्जन, आमा फुलमाया थिङ को कोखबाट म सिन्धुली साबिक भद्रकाली 6 खोलमा डाँडा भन्ने ठाउँमा 2037 सालमा जन्मेको हुँ। त्यस पश्चात अब हुर्किँदै बढ्दै सङ्घर्ष गर्ने क्रममा काठमाडौँ आइयो। 56 सालदेखि काठमाडौँ निरन्तर बसियो। यो काठमाडौँ बसाइको क्रममा आमाले गाउने गीत, बाउबाजेले गर्ने संस्कृति यो सहरमा बिरानो हुँदै जाँदाखेरि यसलाई लेखेर गाएर अँगालेर अगाडि बढ्नुपर्छ भन्ने एउटा आफूलाई आनन्द लिन पनि, त्यो बाबुआमाको गाउँको माया झल्काउन पनि यो गीत लेख्ने गाउने पृष्ठभूमि सुरु भयो। त्यसैले आज कलाकार बन्ने ठाउँसम्म पुर्यायो र आज यहाँहरू सामु आफ्नो लोक जीवनकै गीतहरू, फापरे गीतहरू, तामाङ संस्कृतिकै गीतहरू गाएर आफूलाई चिनाउन पाएको छु। धेरै नै खुसी लागेको छ।
अब गायनको अलावा लेखनमा पनि उत्तिकै पोख्त हुनुहुन्छ, अत्यन्त रुचि राख्ने मान्छे एउटा कलाकार भइसकेपछि बहुआयामिक विधामा होइन पाइला चाल्नु, अब कतिपय एउटै कलाकारमा धेरै गुणहरू हुन्छन्। यहाँलाई चाहिँ गाउन या लेख्न, सङ्गीत भर्न कुन विधामा चाहिँ अलिकति बढी रुचि छ, के भन्दा बढी आनन्द लाग्छ यहाँलाई?
मलाई अत्यन्तै चाहिँ लेख्नमै बढी रुचि छ, किनभने मेरो तामाङ सभ्यतामा मेरो बाबुबाजेको कला संस्कृति र इतिहासको कुराहरू पढ्नको लागि खासै धेरै दस्तावेजहरू छैन।
मैले बाल्यकालमा पनि तामाङ गीतको ताम्बा काइतेन झिक्तेन तामछोइ भन्ने दुई तीनवटा किताब पढेको थियो। त्यो पढेको किताबमा केही चाहिँ गीतहरू, सारांशमा गीतहरू लेखिएको थियो। त्यो गीतबाट चाहिँ लेखिएको गीत भनेकै त्यो ताम्बा काइदेन मात्रै थियो त्यो बेला। पछिल्लो पुस्तामा आउँदाखेरि आफ्नो बाबुबाजेको जीवनशैली र संस्कृतिको कुराहरू पढेर जान्ने ठाउँ नभएपछि यसलाई आफैले लेख्नुपर्ने रहेछ, गाउनुपर्ने रहेछ र लेखिराख्नुपर्ने रहेछ भन्ने खालको चेतना पनि बिल्डअप हुँदै गयो। त्यसैले गर्दा म आफू लेखनमै बढी मन पराउँछु र लेख्ने र गाउने दुइटै कुरो महत्त्वपूर्ण छ। त्यही भएर यो दुइटै मेरो रोजाइको विषयमा पर्छ।
फेरि एउटा मिठो गीत सुन्छौँ यो डम्फुको तालसँगै, हेर्दामा चेप्टो यो डम्फु, यो गीत गाएर सुनाइदिनुहोस् न।
यो गीतको तयारी चाहिँ हाम्रो आस्याङला जामे भन्ने एल्बममा हाम्रो पहिलो रेकर्ड भएको गीत हो, मेघदोङ प्रेम मोक्तानलाई सम्झन चाहन्छु। गीत गाउँछु। हेर्दामा चेप्टो यो डम्फु तामाङ ताम्बाले बजाउने, हेर्दामा चेप्टो यो डम्फु तामाङ ताम्बाले बजाउने, डम्फु र तामाङ सेलोले दुनियाँ सबलाई नचाउने, डम्फु र तामाङ सेलोले दुनियाँ सबलाई नचाउने, हो हो दुनियाँ सबलाई नचाउने, हो हो दुनियाँ सबलाई नचाउने।
आहा, यति मिठो लय यसरी गाउनुभयो, यो डम्फुले सुनमा सुगन्ध भयो जस्तो लाग्छ होइन? फुलकुमार बमजनले बुझेको, किनकि यहाँले धेरै अध्ययन पनि गर्नुभएको छ त्यो तामाङ सेलो गीत सङ्गीत र संस्कृतिको विषयमा, कस्तो सम्बन्ध रहन्छ सेलो गीत र डम्फुको, के महत्त्व छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो खास गरी डम्फुलाई म के भन्छु भने यो आदिम सभ्यतामा आदिम सिप हो। आदिम हामी गीत सङ्गीतको, नेपाली गीत सङ्गीतमै भनौँ, नेपालको यो गीत सङ्गीतको इतिहासमा नै डम्फु एक आदिम वादनमा पर्छ। जुन यो डम्फुको संस्कृति विकास भयो, हामी तामाङमा चाहिँ पेङदोर्जे नामको तामाङ आखेले यो निर्माण गर्नुभयो भन्ने छ। यसको कथा अनुसार यो डाँफे हो, यसलाई नचाउन यसरी डोरीको प्रयोग गरेर त्यो आदिमकालमै बनाएको यो प्रविधि छ। घोरालको छालाले मोरेर यो सैलुङको यो चाहिँ निगालोको चाहिँ यो राख्नुपर्छ र यो 32वटा किला चाहिँ बाँसको हुनुपर्छ र यो भित्र रहेको यो काठ चाहिँ, यो घुमाउरो काठ चाहिँ कोइराला काठको हुनुपर्छ। यसको इतिहास अनुसार, कथा किंवदन्ती अनुसार बनिएको डम्फु हो यो। त्यसले गर्दा यसमा तामाङ सेलो र डम्फुमा चाहिँ हामीले ब्याकग्राउन्डमा पनि राखेको छ। ताम्बा बाजेले यो आफैमा के रहेछ भने गायन, वादन र नृत्य तिनटै गर्न सक्ने र सक्ने हुनुपर्ने चाहिँ यो डम्फुरेहरूको विशेषता हुँदो रहेछ, अथवा ताम्बा डम्फुरेको तामाङको विधि गाउनु पनि पर्यो, नाच्नु पनि पर्यो।
डम्फु बजाउनेले गाउनु पनि पर्यो, बजाउनु पनि पर्यो, नाच्नु पनि पर्यो।
यो तिनटै सङ्गीतको त्रिमूर्ति, यो तिनटै प्रस्तुत गर्न सक्ने चाहिँ पूर्ण रूपमा ताम्बा हो, पूर्ण रूपमा ऊ डम्फुरे हो भनेर यो कथाले त्यसरी बताउँछ। त्यो कारणले तामाङहरू रौसी हुन्छ, रमाइलो हुन्छ भन्छ। त्यो डम्फु बजाएर आफै गाउनुपर्ने, आफै नाच्नुपर्ने यो आदिम ज्ञान सभ्यता हो सङ्गीतको भन्ने लाग्छ।
हुन त मौलिक चिजहरू, मौलिकताले भरिपूर्ण गीत सङ्गीतहरू, कुनै पनि चिजहरू सदाबहार रहन्छन्, एकनासको रहन्छन्, त्यो जीवन्त रहन्छन्, लोकप्रिय रहन्छन् भनिन्छ। यहाँलाई के लाग्छ नेपाली मौलिक लोकगीत सङ्गीत, त्यसमा पनि सेलो गीत सङ्गीत हिजो आज र भोलि, हिजो कस्तो थियो, आज कसरी चलिरहेको छ र भोलि कसरी जाला, संक्षेपमा अलिकति बताइदिनुहोस् न।
यो खास गरी यो माटोसँग जोडिएको सभ्यता हो। तामाङ गीत सङ्गीत र डम्फु सभ्यता मध्य पहाडी र हिमाली क्षेत्रमा प्रचलित छ। सैलुङको गुराँस जस्तै हो। सैलुङको गुराँस रातो सेतो धेरै थरीको गुराँसहरू फुल्छन्। यो डम्फुसँग जोडिएको गीतहरू नि फापरे, सेलो, अरू खान्दोगे लगायतका मेहेन्दो माया, साइखोले थुप्रै गीतहरू छन्।
तामाङ जनजीवनसँग जोडिने फरक फरक शैली र फरक फरक स्वाद नेपालको थुम्का थुम्काको खोला खोलाको डाँडा काँडाको जोडिएको कथाहरू छ। तामाङ सभ्यतासँग जोडिएको तामाङको जन्मदेखि मृत्यु युग युग परिवर्तन भएको कथा पनि यो फापारे गीतहरूमा तम्बलयहरूमा आउँछ। आउनेले गर्दाखेरि अब जीवनको दस्तावेज किताब पढ्न पाएन भने यो ताम्बा लयमा नै हामीले गीतको जीवन खोज्ने हो। ताम्बा बोन्बो दुई किसिमको हाम्रो एउटा ताम्बा बोन्बो र लामा हाम्रो तिनवटा पक्ष चाहिँ हाम्रो सांस्कृतिक विधहरूको रूपमा हामीले चिन्दै आएका छौँ। जुन संस्कृतिले हाम्रो भाषा संस्कृति र आदिम युग चिन्ह चिनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसले गर्दा यो आफ्नो जमिनमा उम्रिएको बोट हो, यसको अन्त्य हुँदैन।
हिजो थियो, आज छ, भोलि रहिरहन्छ।
हिजो थियो, आज छ, भोलि रहिरहन्छ। यसको प्रचार प्रसार गर्ने मिडिया बरु चेन्ज हुँदै जान्छ होला। टेक्नोलोजी कुनै बेला अडियो मात्रै थियो, अहिले भिडियो आयो, यो चेन्ज हुँदै जान्छ, तर यो सभ्यता चाहिँ रहिरहेको छ भन्ने म पूर्ण विश्वास छ।
असाध्यै सान्दर्भिक कुरा राखिदिनु भयो। फेरि पनि हामी नेपाली कथानक चलचित्र घामपानीबाट एउटा मिठो गीत सुन्छौँ, जो अहिलेको डिजिटल बजार अनुसार भन्नुपर्दा युट्युबमा लगभग करोड क्लबको नजिक नजिक पुग्न लागेको छ। 85-90 लाख दर्शक श्रोताले नजरअन्दाज गरिसक्नु भएको छ, सुनिसक्नु भएको छ होइन। सोही गीत हामी सुन्न चाहन्छौँ। यो गीतको विषयमा अलिकति थप बताइदिनुहोस् न।
विशेष गरी यो हाम्रो दिपेन्द्र लामाजीले निर्देशन गर्नुभएको यो हामी मिश्रित समाजको कथा छ। तामाङको छोराले बाहुनी बुहारी ल्याएको कथा छ। त्यो कथामा जोडिएको गीत हामी मिश्रित समाजमा कसरी जीवन चलाउँछ त भन्ने कुरा छ। तामाङले बुहारी लगेपछि अब उसलाई नि तामाङ सानै बनाउनु पर्यो नि त, संस्कार संस्कृति सिकाउनु पर्यो भन्ने खालको सन्देश छ। पहिला पहिला त अब जातीय विभेदहरू पनि थियो, मिश्रित समाजमा अहिले त्यो हराउँदै गएको छ।
बिस्तारै हट्दै गएको छ।
एउटा खास गरी त्यो जातीय विभेदहरू रहनुहुन्न भन्ने कुराहरू पूर्ण पालना हुँदै आएको भन्ने भान छ। यो फिल्मले पनि त्यसलाई सन्देश दिन्छ भन्ने लाग्छ। त्यसैमा निर्देशन गरेको चन्द्रकुमार दोङआस्याङको सङ्गीत रहेको, सञ्जीव वाइबा र जितु लोप्चान आँगा हामी तिनैजनाको स्वरमा रहेको गीत गाएर सुनाउँछ यहाँलाई।
नास।
डम्फु बजाइदिन चाहिँ हाम्रो सारा थिङ, हामी सहयात्री साथी, यहाँलाई आग्रह गर्छु। पहिला पहिला केटाले मात्रै डम्फु बजाएको धेरै देख्नुहुन्थ्यो होला, अब छोरी मान्छेहरूले पनि त बजाउनु पर्यो नि होइन, त्यो कारणले उहाँले बजाइराख्नु भएको छ, साथ दिनुहुन्छ। हस्। थेब्बाले चाङ छर ल्याएछ आप्पा, थेब्बाले चाङ छर ल्याएछ, हाम्रो त थेब्बाले ल्याएको चाङ छर साह्रै पो राम्री रहेछ, हाम्रो त थेब्बाले ल्याएको चाङ छर साह्रै पो राम्री रहेछ। आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, पचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा। आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, पचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा। भित्र्याउ चाङ छर रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई। लस्सो होइ लस्सो माइच्याङ लस्सो, लस्सो होइ लस्सो च्याङमा लस्सो।
आहा, यहाँको मिठो स्वर लहरीमा हाम्रो सारा थिङले यस्तो मिठो डम्फुको तालमा यसलाई सुसज्जित बनाइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले नेपाली सेनामा रहेर पनि लामो समय देशको सेवा गर्नुभयो, जो अहिले अवकाशको जीवन बिताइरहनु भएको छ होइन, जो सङ्गीत कर्ममा निरन्तर लागिरहनु भएको छ। त्यो समय आफ्नो जागिरमा पनि समय दिनुपर्ने, अब अनुशासन, त्यो समय हरेक कुरालाई नेपाली सेनासँग जोडिन्छ कि आफ्नो ड्युटीप्रति प्रतिबद्ध होइन हुनुपर्छ भन्ने कुराहरू अत्यन्त कडाइका साथ लागू हुन्छ भन्ने कुराहरू पनि हामी सुन्ने गर्छौँ। त्यो के कसो हो, त्यति बेलाको त्यो भोगाई, त्यो अनुभव कसरी व्यवस्थापन गर्नुहुन्थ्यो समय, अलिकति सम्झेर बताइदिनुहोस् न।
एकदम राम्रो विषय तपाईँले सम्झाइदिनु भयो। जीवन जन्म लिएपछि त्यसलाई सुन्दर बनाउनु पर्छ भन्ने लक्ष्य राख्छु। एउटा सौभाग्य हो भन्छु म। 2058 सालमा नेपाली सेनामा जागिर खाने मौका मिल्यो। सिपाहीको जागिर खाइसकेपछि नेपाली सेना त्यतिखेर चाहिँ साई नेपाली सेना थियो। त्यो साई नेपाली सेनाभित्र पनि सांस्कृतिक कार्यक्रमहरू हुने, विभिन्न भाषाभाषीको गीतहरू गर्ने परिपाटी रहेछ भित्र। म चाहिँ गाउँमा स्कुलतिर बाँसुरी बजाउने, गाउँको सांस्कृतिक कार्यक्रमतिर बाँसुरी बजाउने, सेलो गाउने गर्थ्यौँ। अनि प्रसङ्ग जोडिँदै आउँदाखेरि हाम्रो अहिले इन्द्रेणीको कृष्ण कणेल दाई र एकजना राजन खत्री भन्ने सर हुनुहुन्थ्यो। त्यतिखेर राजा ज्ञानेन्द्रको चाहिँ मेची महाकाली कार्यक्रमसँग जोडिने एउटा सांस्कृतिक कार्यक्रम हुँदै रहेछ। त्यसमा चाहिँ सेलो गीत गाउनको लागि चाहिँ फुलकुमार बमजनले गाउँछ भनेर कृष्ण दाईले भन्नुभएपछि मलाई एउटा गीत गाउने मौका पनि मिलेको थियो। मिल्यो। अनि त्यहाँ बाँसुरी बजाउने भएर त्यो 58 सालमा नेपाली सेनाको हेडक्वार्टरमा नयाँ वर्ष कार्यक्रम हुने बेलामा मैले बाँसुरी बजाउने मौका मिलेको थियो। त्यतिखेर नै हाम्रो इन्दिरा दिदीहरू, लोचन भट्टराई दिदीहरूलाई भेट भएको थियो मैले। औपचारिक रूपमा मेरो बाँसुरीले, मेरो आवाजले रेडियोमा अथवा टिभीमा काम गर्ने एउटा कलाकारिताको रूपमा काम गर्ने सौभाग्य नेपाली सेनाले प्रदान गरेको थियो।
असाध्यै आनन्द लाग्छ त्यो समय सम्झिँदाखेरि।
एकदम आनन्द लाग्छ। त्यो बेला द्वन्द्वकालको बेला थियो। हामी तालिम ट्रेनिङ पश्चात पनि हामीले कुनै नयाँ वर्षको कार्यक्रमहरू, शिवरात्रिको कार्यक्रमहरू गर्दा जस्तो गणगुल्मको सैनिक दिवसको वार्षिक उत्सवको कार्यक्रमहरूमा चाहिँ विभिन्न भाषाभाषीको कार्यक्रम नेपाली सेनाले गर्दै आएको थियो र त्यहाँ पनि मैले आफ्नो कलालाई माझ्ने, आफ्नो डम्फुलाई माझ्ने त्यो सौभाग्य मिलेको।
सैनिक दिवसहरू निखारता ल्याउने अवसर पाउनुभयो। जे होस् भाग्यमानी कलाकारमा पर्नुभयो, जसले जागिर गर्दै गर्दा पनि, सेनामा रहेर काम गर्दा गर्दै पनि गीत सङ्गीतलाई निखारता ल्याउने, जसले त्यो डम्फुसँगै ती सङ्गीतका हरेक बाजागाजासँग खेल्ने गाउने मौका पाउनुभयो।
एकदम एकदम
त्यसले पनि फुलकुमार बमजनलाई आजको फुलकुमार बमजन बन्नको लागि मद्दत गर्यो।
एउटा राम्रै खुड्किलो मैले त्यहाँबाट पाएको छु। फाटेको चोली आमाको आङ सकेन हेरेर पचाउन, मुस्किल भयो अब त झन् दुखीको मनलाई बचाउन। हातभरि ठेला छ घाँस छैन, गाउँमा घर छ बास छैन, दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन, दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन।
हुन त यहाँ मौलिक गीत सङ्गीतको जगेर्ना गर्नुपर्छ भनेर लागेको एउटा कलाकार अहिले चर्चामा आइहाल्नको लागि, सबैतिर सुनिनको लागि, चिनिनको लागि एउटा भाइरल भन्ने जुन शब्दावली छ धेरैले प्रयोग गर्नुहुन्छ। भाइरल बनियो भने मात्रै त्यो कलाकार सर्वत्र चिनिन्छ, त्यो गीत सङ्गीत भाइरल बन्यो भने मात्रै सबैले सुन्छन् भन्ने पनि गरिन्छ। यसलाई यहाँले कसरी लिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
यो भाइरल भन्ने शब्द र बाढी भन्ने शब्द एउटै हो। जुन कुरो बाढी आउँछ जान्छ, हामी चाहिँ जरुवाको पानी जस्तो हो। यो मौलिक गीत सङ्गीत भाइरल हुनुपर्छ भन्ने जरुरी छैन। कसैले अग्लो जमिन खोज्दै आयो भने नेपालको सोलुखुम्बुमा आइपुग्नुपर्छ सगरमाथा चढ्नलाई। यो तामाङ गीत सङ्गीत सभ्यता पनि त्यस्तै हो। एउटा पहाडमा जल जमिन जङ्गल पनि पहाड भएको, भिरालो भएको अयोग्य ठाउँमा भिरपाखामा जन्मेर हुर्केको मान्छेको जीवनसँग जोडिन्छ। जस्तो सुनखरी फुलको पनि त व्याख्या राम्रै छ नि। सुनखरी फुलको आफ्नो माटो हुँदैन, कुनै रुखको टोड्कामा, हाँगामा, कुहिएको मुढामा फुल्नुपर्छ, पहरामा फुल्नुपर्छ। सायद तामाङ गीत सङ्गीतको बजार योभन्दा अगाडि सुनखरी फुल जस्तै हो, जुन पाखामा चेप्टिएर फुल्छ, आफ्नो जीवन स्तर चाहिँ उसको घटेको भन्ने लाग्दैन, किनभने जनजीवन र इतिहास यो मौलिक, यो धरातल, यो माटोसँग, यो अल्टिच्युडसँग जोडिएको कारणले यो गीत हराउँदैन। यो गीतको भाइरल भएपछि विश्वभरिले हेर्नुपर्ने हुन्छ। सायद अहिले पछिल्लो समयमा सेलो गीत बिना कुनै पार्टी, कुनै पिकनिक समारोहहरू अधुरै भएको महसुस पनि गरिरहेछ।
समारोह,
अब युट्युब च्यानललाई हेर्ने हो भने पनि नेपालको आधी हिस्सा चाहिँ सायद मौलिक गीत सङ्गीत र सेलो गीतले ओगटिराखेको छ।
धेरै गीतहरू करोड क्लबमा अहिलेको पछिल्लो समय डिजिटल प्लेटफर्ममा हामी देख्न पाउँछौँ।
हजुर हजुर, त्यो फ्युजन गीतहरूले अरूलाई सेलो गीतमा आउनको लागि बाटो खोलिदिएको छ।
भनेपछि मौलिक चिज चाहिँ त्यो भाइरल भनेको केही समय रहन्छ, त्यो हराएर जान्छ र लोकप्रिय हुनको लागि मौलिक चिज नै आवश्यक छ, यसरी बुझौँ हामीले।
कतिपयले चाहिँ मौलिक जोगाइराख्नुपर्छ, मौलिक बिगार्नुहुन्न भन्ने छ। कतिपयले चाहिँ मौलिकलाई फ्युजन बनाएर अरू बजारसँग जोडिनुपर्छ भन्ने छ। दुई किसिमको बजार छ। यो दुई किसिमकै बजारले एउटा फ्युजन संस्कृतिले बाहिरको मान्छेलाई सेलोतिर ल्याउने बाटो खोलिदिन्छ, त्यो नराम्रो होइन। र मौलिक पनि जोगाउनुपर्छ, किनभने हामीले गुराँसको बुट्टा विश्वमा जहाँ लगेर पनि फुल्ने गुराँसै हो। त्यो कारणले गर्दाखेरि हामी मौलिक पनि जोगाउनुपर्छ भन्ने लाग्छ।
अब एउटा गीत सुन्छौँ हामी, अलिकति व्यङ्ग्यात्मक शैलीको पनि हुनसक्छ। च्याङमा हो म त तामाङको छोरो लेकाली भोटे नभन, के भन्न खोज्नु भएको यो गीतले?
बहुसंस्कृति, बहुभाषी, बहुजातिहरू बस्ने देश, तामाङलाई भोटे भनेर जिस्काउने चलन छ। साथीहरूले जिस्काउँदा जिस्काउँदै मैले त्यसैलाई टिपेर गीत बनाएको छु। अब खास गरी हामी मिश्रित समाजमा हुने कुरा यो नौलो कुरा होइन, यसलाई रमाइलो बनाउनको लागि पनि गीतमा जोडिएको छु। च्याङ बहो म त तामाङको छोरो लेकाली भोटे नभन, छ्याङ बहो म त तामाङको छोरो लेकाली भोटे नभन, डम्फु र सेलो छ्याङबाको मायामा परेपछि सक्दैन उम्कान, डम्फु र सेलो छ्याङबाको मायामा परेपछि सक्दैन उम्कान, छ्याङ बहो म त तामाङ हो म त। तक धुम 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 धुम। उहिल त बाजेले नुन्डो कोलिन पुग्थ्यो रे चिसो पानी गोदारमा, त्यही ढाक्रे बाजेको नाति हो म त, घुम्दैछु डुल्दैछु संसारमा। रान्नाको छोरी दरबारमा होला, राउटेको छोरी छ ओडारमा, रान्नाको छोरी दरबारमा होला, राउटेको छोरी छ ओडारमा। सेता मगुराली बाहुन मधेसी माया प्रीति साट छन् मेलपातमा, सेता मगुराली बाहुन मधेसी माया प्रीति साट छन् मेलपातमा। च्याङ बहु म त तामाङ हो म त, तक धुम तक धुम तक धुम तक तक धुम तक धुम तक धुम धुम तक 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 धुम। हजुर।
आहा, साह्रै मिठो, साह्रै डम्फुको तालसँग जोडिएर त्यो एकदमै मिठो तरिकाले प्रस्तुत गर्नुभयो। सजिलो छ हामीले फुलकुमार बमजनको यो गायकी, यो प्रस्तुति, यो आत्मविश्वास, यो चेहरामा अत्यन्त धेरै सम्भावना देखिरहेका छौँ। यहाँको त्यो प्रस्तुतिले पनि बताइरहेको छ र त्यो आत्मविश्वासले पनि बताइरहेको छ, बोलिरहेको छ। अब सजिलो छ यहाँलाई। हिजोका दिनमा खुलेर त्यो साङ्गीतिक बजारमा, त्यो बाहिरी दुनियाँमा पुग्नको लागि, जानको लागि अलिकति यहाँलाई कठिनै थियो, किनकि जागिरलाई समय दिनु पर्थ्यो होइन। अब सजिलो छ। के छ भावी योजनाहरू नेपाली लोकगीत सङ्गीतको लागि, विशेषतः तामाङ सेलो र संस्कृतिको लागि कसरी अगाडि बढ्नुहुन्छ, के छ यहाँका भावी योजनाहरू, बुदागत रूपमा बताइदिनुहोस् न।
हामी नेपाली माटोमा जन्मेको हो भने नेपाली माटो सिन्चित गर्ने दायित्व हाम्रो हो। हामीले राष्ट्रवाद, राष्ट्रिय विकासको कुराहरू राष्ट्रमा पसिना नबगाइसम्म, श्रम नगरीसम्म फल्ने, परिवर्तन हुने केही पनि हुँदैन। हाम्रो समाजले, शिक्षाले, राजनीतिले जे सुकै गरे पनि नागरिकले गर्नुपर्ने दायित्व जिम्मेवार भएर प्रस्तुत गर्यो भने यो जमिनमा यो जुनी चाहिँ हामीले लिएर आएको हो नि त। जीवन जगत र जीवनशैली हाम्रो प्रवर्धन गर्नुपर्छ। त्यो प्रवर्धन गर्ने अठोट हामीले गर्यो भने हामी नेपाली माटोमा बसेर गौरवको साथ सधैँ गाएर, नाचेर, हाँसेर, खुसी भएर बाँच्न सक्छ, त्यसरी नै जीवन बिताउन सक्छ भन्ने लाग्छ। अबको गीत सङ्गीतसँग म अपरिचित थियो, पहिला हार्मोनियमसँग अपरिचित थियो, डम्फुसँग पनि गहिरो सम्बन्ध थिएन।
जागिर खाने क्रममा बन्दुकसँग सम्बन्ध भयो। बन्दुक त जागिरको लागि बोक्नै पर्यो, बन्दुक सँगसँगै कलम पनि बोकेर हिँडेको हो। जुन बेला आफूले टेकेको पाइलाहरू, आफूले भोगेको जीवनहरू कलमले लेख्न थाल्यो, त्यसले हार्मोनियम खोज्यो, डम्फु खोज्यो। अब चाहिँ जीवनशैली गीत सङ्गीतसँगै आफ्नो जीवनलाई बदल्दै जानुपर्छ। जीवनलाई बदल्न गीत सङ्गीत छ, गीत सङ्गीतलाई बदल्न जीवन छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि समाज र संस्कृति मेरो र हाम्रो भन्ने हुँदो रहेछ। मेरो संस्कृति नै हाम्रो संस्कृति हो। म जस्तो विविध संस्कृति भएको साथीहरू छन् नेपालमा। त्यसले गर्दा बहुसंस्कृति बहुभाषी भएको देशमा बहुसौन्दर्य रूप हामीसँग छ। यो सबैलाई मिलाएर प्रवर्धन गर्नुभयो विश्वको मान्छे एकचोटि अग्लो जमिन खोज्न र बुद्ध जन्मेको देश खोज्न नेपाल आउँदाखेरि बहुसंस्कृति भेटाउँछ। सायद घुमेर रमाइलो गरेर खाएरै मान्छेको जीवनमा एउटा विश्वको कुनै पनि देश घुम्ने क्रममा नेपाल घुम्नै पर्ने महत्त्वपूर्ण देशमा पर्छ। म तामाङ हो भने तामाङ सभ्यता र गुरुङ मगर लगायत अन्य जातिले पनि आफ्नो आफ्नो संस्कृतिलाई प्रवर्धन गर्दै जाने हो भने, राज्यले त्यसलाई बहुसांस्कृतिक रूपमा विकास गर्ने हो भने विश्वको पर्यटक नेपाल ओहिरिन सबभन्दा ठुलो कडी एउटा गीत सङ्गीत संस्कृति र सांस्कृतिक फुड सहितको संस्कृति हुनसक्छ।
त्यसको लागि यहाँले आफ्नो तर्फबाट सकेको गर्नुहुन्छ।
म तामाङको तर्फबाट गर्न सक्ने काम चाहिँ म गर्छु र गरी पनि राखेको छु। हामीले तामाङ दाजाङ भन्ने एउटा साहित्यिक संस्था छ, यो 23 वर्ष लामो संस्थाको अध्यक्ष अहिले भइराख्दाखेरि यसपालि अब तामाङ भाषा र नेवारी भाषाले बागमती प्रदेशमा सरकारी कामकाजीको भाषाको रूपमा काम पाउँदैछ। त्यो हाम्रो लागि खुसीको कुरा हो, बहुभाषीहरूको लागि यो खुसीको कुरा हो। जसले गर्दाखेरि अब मेरो तामाङ भाषाले कुनै पनि मिडियामा नबुझ्ने भन्न पाइएन र यसको जसले गाउँछ त्यो श्रोतासम्म पुर्याइदिने काम मिडियाले गर्छ भन्ने अपेक्षा छ, गरी पनि राख्नुभएको छ।
लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ हामी। यो आजको सफलता, आजको फुलकुमार बम्जन बन्नको लागि धेरै सहयोगी हातहरूको भूमिका छ। तर यहाँले फलानु नभइदिएको भए, उहाँले मलाई यो समयमा यो सहयोग नगर्नु भएको भए आज म यो ठाउँमा हुन्न थिएँ भन्ने खालका त्यस्ता कोही प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ भने यहाँले सम्झन सक्नुहुन्छ यति बेला?
एकदमै हुनुहुन्छ उहाँहरू। मैले सर्वप्रथम त मेरो हजुरबा म 9 वर्षको हुँदाखेरि बित्नुभयो। मैले मेरो बुवालाई त मैले देख्न पाइएन, म सानो हुँदै बित्नुभयो। एउटा अभागी मान्छे हो म। अभागीले भाग्य खोज्ने क्रममा बनेको बाटोहरू हुन्। त्यो बाटोमा मलाई कला क्षेत्रमा आएर गीत सङ्गीत त आफूले जाने बुझेको ठाउँबाट सिक्ने नै भयो। मलाई आर्थिक रूपमै सपोर्ट गरेर अगाडि बढाउने दुईजना व्यक्तिको नाम लिन चाहन्छु। एउटा सुरेन्द्र थिङ दाई, अहिले उहाँ विदेश बस्नुहुन्छ, उहाँ र हाम्रो कृष्ण गोले आस्याङ, उहाँले पनि गीत सङ्गीतसँग जोडेर अत्यन्तै सपोर्ट गरिराख्नु भएको छ। लगायत मलाई साथ सपोर्ट गर्नुहुने थुप्रै मित्रहरू हुनुहुन्छ। विश्वभरि रहेको तामाङ संस्कृति प्रवर्धन गर्ने सङ्घ संस्थाहरू, कला क्षेत्रलाई माया गर्ने साथीहरू हुनुहुन्छ। अर्को कुरो त कतिपयले तिमीले के गर्छ र भनेर एउटा हेप्ने मान्छे पनि थियो, जसले गर्दाखेरि मलाई म के गर्दिनँ भन्ने खालको अठोट पनि आएको छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो स्कुल पढाउने, मलाई पढ्न सिकाउने, गीत गाउन सिकाउने थुप्रै गुरुहरू हुनुहुन्छ, पाइला पाइलामा गुरुहरू हुनुहुन्छ। सबैजनालाई एकदम हृदयदेखि।
फेरि पनि हामी एउटा मिठो गीत सुन्छौँ।
नयाँ गीतहरू छन्। अब पछिल्लो पुस्तामा हामी गीत सङ्गीतसँग इन्टरटेनमेन्टहरू जोडिने, हामी तामाङमा ख्याल ठट्टाहरू चल्ने, ती कुराहरूलाई हामीले जस्ताको तस्तै समेटेर हाम्रो साराजीसँग एउटा गीत हाम्रो तयार भएर यो चैत पूर्णिमा जात्रामा छायाङ्कन भएर बसेको छ। उहाँको रिलिज हुँदैछ, त्यही गीत गाएर सुनाउँछ हामीले।
छिट्टै रिलिज हुँदैछ।
आलु त मिठो बेलकोटको, चामल राम्रो सिङखेतको, कुरा त राम्रो घ्याङलेकको, गुराँस राम्रो तामचेतको, आँखाले मोहनी सल्काउने, हाँसेर मायामा पल्काउने, तरुनी राम्रो नुवाकोटको, भेट्टायो दोस्ती दुई वेदको, तरुनी।
राम्रो नुवाकोटको भेट्टायो दोस्ती दुई बेतको।
असाध्यै रमाइलो लागिरहेको छ यहाँसँग साङ्गीतिक कुराकानी गरिरहँदा, सन्दर्भहरू जोडिरहँदा। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, मौलिक लोकभाकाहरू गाएर सुनाइदिनु भयो, विशेषतः तामाङ सेलोहरू। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद त हामीले दिनैपर्छ। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक र लोकपारखीहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हामी गीत सङ्गीतसँग रिलेटेड र संस्कृतिसँग रिलेटेड सायद हामी छुट्ने भन्ने पनि हुँदैन होला भन्ने लाग्छ। जसले प्रवासमा गएर आफ्नो परदेशबाट घरदेशलाई सम्झिने र सम्झाउने यो कला संस्कृति, राजेश ढकालजी लगायतका टेलिभिजनको टिम, यो कार्यक्रम जुन कार्यक्रमले मलाई आफ्नो कुरा राख्ने जुन मौका दिनुभयो, विश्व छरिएको श्रोता दर्शकहरूसँग आफन्तहरूसँग जोडिने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हामी भनेको हाम्रो एउटा वन पाखामा यो गाउँ टोलमा हराइराखेको एउटा संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले उहाँ नुवाकोटको सारा थिङ हामी डम्फु, उहाँले डम्फु सिकेर होइन, यो अबको जीवन हामीले सङ्गीतमय बनाउनुपर्छ, संस्कृतिमय बनाउनुपर्छ र विश्वभरिको मान्छेले मेरो संस्कृति भनेर त्यो संस्कृतिले हामीलाई यतै थिच्दै थिच्दै ल्याउँदाखेरि अलिअलि चाहिँ हामीले पनि फिर्ता गर्नुपर्छ भन्ने हेतुले जुन गीत सङ्गीतमा काम गरिरहेछ, हामीलाई प्रवर्धन गर्ने नै विश्व छरिएको नेपाली दाजुभाइहरू नै हो। उहाँले विदेशमा सङ्गठनहरू खोलेर सांस्कृतिक कार्यक्रमहरू गरेर हामीलाई, मैले विश्वको 7-8 वटा देश त म आफै घुमिसकेको छु र अझै बाँकी देशहरू पनि छ र उहाँहरूको स्नेहले गर्दा नै हामी यो कला संस्कृति प्रवर्धन गर्ने ऊर्जा, प्रेरणा र स्रोत मिलेको छ। यहाँहरूप्रति जहाँ रहे पनि हाँसी खुसी र आफ्नो संस्कृतिमा रमाउनुहोस् भन्न चाहन्छु। यो सँगसँगै यहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय, सन्दर्भ, यी मिठा मिठा गीतहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। दर्शकबिन, मौलिक सृजना, मौलिक गीत सङ्गीत यस्तो चिज हो जो सदाबहार रूपमा, अनवरत रूपमा अगाडि बढिरहन्छ, जीवन्त रहिरहन्छ, जो लेकमा फुल्ने गुराँस जस्तै हो। आज हामीले अतिथिसँग साङ्गीतिक संवाद गरिरहँदा यिनै कुराको विषयमा बुझ्ने, अझ थप प्रष्ट हुने मौका पायौँ। आज अतिथिको रूपमा हामीले निम्त्याएका थियौँ लोकप्रिय सेलो गायक फुलकुमार बम्जन। आजको साङ्गीतिक सन्दर्भ, साङ्गीतिक कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।